सम्पूर्ण साथीहरूलाई नमस्ते। स्वागत छ तपाईँहरूको सिपी क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बिबिएस थर्ड इयरको फाउन्डेसन अफ फाइनेन्सियल सिस्टमको च्याप्टर 3, जुन चाहिँ च्याप्टरको नाम हो डिस्पोजिटिभ फाइनेन्सियल इन्स्टिट्युसन, होइन। यसअघिको भिडियोमा हामी च्याप्टर 2लाई गरेका थियौँ। आजदेखि हामी के स्टार्ट गर्ने गर्छौँ त डिस्पोजिटिभ फाइनेन्सियल इन्स्टिट्युसन भनाइको अर्थ च्याप्टर 3, होइन। यो च्याप्टरको आजको यस भिडियोमा हामी के पढ्छौँ त यसको बेसिस कन्सेप्टहरू, त्यसको साथै हामी फर्मुला पढ्छौँ अनि हामी टाइम भ्याएसम्म हामी के गर्छौँ त एउटा हिसाबलाई पनि हामी गर्ने गर्छौँ। सबभन्दा पहिला हामीलाई थाहा हुनु पर्यो कि डिस्पोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन के हो त। यसलाई हामी निक्षेपमुखी वित्तीय संस्था हामी भन्न सक्छौँ, होइन। अब यो खास गरेर यो डिस्पोजिटिभ फाइनेन्सियल इन्स्टिट्युसनमा के हुन्छ त, यो चाहिँ यसमा वित्तीय मध्यस्थकर्ताहरूले के गर्छ त सबभन्दा पहिला पब्लिकहरूबाट मनी कलेक्ट गर्छ, होइन। अनि मनी कलेक्ट गरेर त्यस पश्चात उनीहरू विभिन्न प्रकारका फर्महरूमा या विभिन्न व्यक्तिहरूलाई के गर्ने गर्छ त कर्जा प्रवाह गर्ने गर्छ र लगानी गर्ने गर्छ, होइन। यति हाम्रो कन्सेप्टहरू हो। अनि यो च्याप्टरमा हामी वित्तीय मध्यस्थकर्ताको रूपमा वाणिज्यिक ब्याङ्कहरू, होइन, कृषि विकास ब्याङ्कहरू, लघु वित्त संस्थाहरू, होइन, सहकारी संस्थाहरूलाई हामी लिन सक्छौँ। अब यही हो कि जब डिस्पोजिटिभ फाइनेन्सियल इन्स्टिट्युसनको अर्थ नै हाम्रो के हो त कि पब्लिकहरूबाट डाइरेक्ट मनी कलेक्ट गर्ने र त्यसपछि चाहिँ के गर्ने त विभिन्न फर्महरूमा या विभिन्न सङ्घ संस्थाहरूमा लगानी गर्ने या विभिन्न व्यक्तिहरूलाई कर्जा प्रवाह गर्ने, यही हो। अब यो च्याप्टरको न्युमेरिकलको भ्यूमा हामीलाई पढ्नु छ भने सबभन्दा पहिला हामीलाई यो थाहा हुनु पर्यो कि यो अब मनी कलेक्ट गरिरहेछ अनि लगानी गरिरहेछ भने के उनीहरूको पर्फर्मेन्स के कस्तो रहेको छ त, होइन। त्यही पर्फर्मेन्स हामी फाइन्ड आउट गर्नको लागि हामी विभिन्न प्रकारका टुल्सहरू या मेथडहरू अपनाउने गर्छौँ। अनि यसैबाट थाहा हुन्छ कि हो त्यसमा काम गर्ने मध्यस्थकर्ताहरूको पर्फर्मेन्स कस्तो रहेको छ त, राम्रो रहेको छ कि नराम्रो रहेको छ भन्ने हामी यही टुल्सहरूबाट बुझ्न कोसिस गर्छौँ। अनि त्यही टुल्सको भित्रमा बसेर के गर्ने गर्छ त हिसाबलाई दिने गर्छ। सबभन्दा पहिला हामी फर्मुलालाई बुझ्ने गर्छौँ। फर्मुला चाहिँ हाम्रो फर्स्टमा के रहेको छ त रिटर्न अन इक्विटी रहेको छ, होइन। यो रिटर्न अन इक्विटी भयो या रिटर्न अन एसेट भयो या इक्विटी मल्टिप्लाई भयो या प्रफिट मार्जिन रेसियो भयो या एसेट युटिलाइजेसन रेसियो, होइन। यति हामी अलरेडी रेसियो एनालाइसिसबाट पढेर आएका छौँ, होइन। यो सबै फर्मुलाहरू जाने सुनेको लाग्छ जस्तो हामी पढ्ने गर्छौँ। जस्तै यहाँ फर्स्ट यहाँ भनिरहेछ रिटर्न अन इक्विटी, होइन। अब इक्विटीबाट यदि रिटर्न, अब इक्विटीबाट उसले चाहिँ कति रिटर्न पाउने गर्छ त त्यसको फर्मुला हाम्रो के हुन्छ net income divide by total equity हुने गर्छ, होइन। यो नेट इन्कम भनेको नै हाम्रो के हो त नेट प्रफिट हो। अनि इक्विटी अलरेडी चाहिँ क्वेसनमा गिभेन हुन्छ, होइन। यो अलरेडी क्वेसनमा सबै कुराहरू गिभेन हुन्छ, हामीले यहाँ लेखिदिन्छौँ। रिटर्न अन इक्विटीको भ्यालु आइ नै हाल्छ। यदि क्वेसनमा रिटर्न लेखिदियो भने कन्फर्म छ कि नेट इन्कम माथि हुन्छ, ठिक छ। जस्तै यहाँ दिएछ रिटर्न अन एसेट दियो, होइन, त नेट इन्कम माथि भयो अनि एसेट सोधिरहेछ भने एसेट हाम्रो के हुन्छ त तल हुने गर्छ। अर्को फर्मुला हाम्रो इक्विटी मल्टिप्लायर छ, होइन। इक्विटी मल्टिप्लायरको फर्मुला हाम्रो के भइहाल्छ total asset divide by total common equity हुने गर्छ, होइन। इक्विटी मल्टिप्लायरको फर्मुला के हुन्छ total asset divide by total common equity। त्यस्तै चाहिँ हाम्रो प्रफिट मार्जिन रेसियो, होइन। यसपछि हामी प्रफिट मार्जिन रेसियोको फर्मुला के पढेछौँ net income divide by sales हामी पढेछौँ, होइन। तर यहाँ सेल्स पढ्नु छैन किनभने यो चाहिँ मध्यस्थकर्ताहरूको पर्फर्मेन्सको बारेमा हामी पढिरहेको छौँ, होइन। त कुनै पनि, होइन, कुनै पनि मध्यस्थकर्ताले लगानी गर्छ भने त्यहाँबाट उसलाई इन्कम आउँछ, होइन। त्यहाँ स्टार्टिङमा उसलाई के कति इन्कम आइरहेछ त्यही नै हाम्रो के हो त यहाँ हामीलाई लिनुपर्छ, अपरेटिङ इन्कमलाई लिनुपर्छ। अब हामी फ्याक्ट्रीको हिसाब गर्छौँ भने त्यसमा चाहिँ हाम्रो net income divide by sales हुन्छ, किनभने स्टार्टिङमा कति बेचिरहेछ, बेचेपछि कति इन्कम कमाइरहेछ, त्यही भएर त्यहाँ सेल्स भइरहेको थियो। तर यसमा चाहिँ उनीहरूको पर्फर्मेन्स फाइन्ड आउट गर्नु छ भनाइको अर्थ स्टार्टिङमा नै उसले चाहिँ त्यो, होइन, त्यो मध्यस्थकर्ताहरूबाट या त्यो संस्थाहरूबाट लगानी गरेछ भने के कति आम्दानी कमायो त, होइन। स्टार्टिङमा फर्स्ट टाइममा अपरेटिङ नामै छ यसको, होइन, त्यही हामी यहाँ राख्ने गर्छौँ। टोटल अपरेटिङ इन्कम हामी के गर्ने गर्छौँ यहाँ राख्ने गर्छौँ। अर्को फर्मुला हाम्रो के हुन्छ त एसेट युटिलाइजेसन हुन्छ। एसेट युटिलाइजेसनको फर्मुला हाम्रो के हुन्छ त total operating income divide by total asset हुने गर्छ, ठिक छ। जस्तै एसेट युटिलाइजेसनको मतलब के हुन्छ नि, अब उनीहरूसँग जति एसेट छ नि त्यति एसेटलाई युटिलाइज गरेर कति त्यहाँबाट अर्निङ कमाइरहेछ त्यसैको फर्मुला हाम्रो के हुन्छ त total operating income divide by total asset हुने गर्छ। यहाँबाट हाम्रो एकदम महत्त्वपूर्ण फर्मुलाहरू रहेको छ, जस्तै इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो, यो चाहिँ सोध्ने पनि गर्छ। इन्ट्रेस्ट एक्सपेन्सेस रेसियोको formula interest expenses divide by total operating income हुने गर्छ, होइन। Interest expenses divide by टोटल अपरेटिङ इन्कम हुन्छ। त्यस्तै चाहिँ हाम्रो प्रोभिजन फर लोन लस हुन्छ। अब कति वित्तीय मध्यस्थकर्ताहरूले कर्जा प्रवाह गर्छ, लोन प्रवाह गर्छ भने त्यहाँ डुब्ने चान्स पनि हुन्छ। अब त्यही डुबेको एमाउन्टहरूलाई व्यवस्था गरेर राख्नु नै हाम्रो के हो त? प्रोभिजन फर लोन लस हो, होइन? त्यसको फर्मुला हाम्रो के हुन्छ त? Provision for loan loss divide by gross amount of loan, जसलाई हामी टोटल लोन पनि भन्ने गर्छौँ। यसको अर्थ के हुन्छ नि, कति उसले टोटल लोन कति गरेको छ, होइन, कति लोन लगानी गरेको छ अनि त्यति मध्ये कति चाहिँ डुब्ने खालको छ, त्यसैको व्यवस्थापन गर्नु नै हाम्रो के हो त? यो प्रोभिजन फर लोन लसेस हो। त्यसको फर्मुला हाम्रो के भइहाल्छ त? Provision for loan loss divide by gross amount of loan loss हुने गर्छ, होइन? यसलाई हामी टोटल लोन पनि भन्ने गर्छौँ। अर्को फर्मुलाको बाटो के रहेको छ त? नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो रहेको छ। यो नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियोको अर्थ के हुन्छ? यसको हाम्रो फर्मुला के हुन्छ त? Net interest expenses divide by total operating income हुने गर्छ, ठिक छ? यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो जुन फर्मुला छ नि, नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो, यसको फर्मुला हाम्रो के हुन्छ त? Net interest expenses divide by total operating income हुने गर्छ। अर्को चाहिँ हाम्रो फर्मुलाको बाटो के रहेको छ? नन इन्ट्रेस्ट इन्कम रेसियो, होइन? यो नन इन्ट्रेस्ट इन्कम रेसियोको फर्मुला के हुन्छ? Non interest income divide by total asset हुने गर्छ। त्यस्तै चाहिँ हाम्रो नेट इन्ट्रेस्ट मार्जिन रेसियोको formula interest income minus interest expenses divide by investment securities plus net loan and lease। यो छैन, यस्तो हिसाबमा हाम्रो यस्तो प्याटर्नको फर्मुलामा हाम्रो हिसाबहरू पनि छ। त्यही भएर म हिसाब गर्ने बेलामा नै यो सबको बारेमा अलिक डिपली त्यहाँ बताउँछु भने अझै समझ आउँछ, होइन? यहाँ जस्ट तपाईँहरू मात्र फर्मुला बुझिदिनुहोस्, होइन? हामी यहाँ फर्मुला बुझ्छौँ अनि यस्तो प्याटर्नको हाम्रो हिसाब पनि छ, त्यो हामी हिसाब पनि बुझ्ने गर्छौँ। अर्को चाहिँ हाम्रो फर्मुलाको बाटो रहेको छ स्प्लिट रेसियो, एकदम महत्त्वपूर्ण फर्मुला यो पनि रहेको छ, जसको फर्मुला हाम्रो interest income divide by earning asset हुन्छ minus interest expenses divide by interest bearing liabilities हुन्छ, होइन? यो हाम्रो भयो फर्मुलाको बाटो। अब यसपछि फेरि हाम्रो केही फर्मुलाहरू छ जुन चाहिँ यही प्याटर्नको आधारमा के गर्ने गर्छ त? ओल्ड is गोल्डमा या हाम्रो एक्जाममा क्वेसन आउने गर्छ। त्यस्तो पनि हामी के गर्ने गर्छौँ त? यहाँ फर्मुलालाई लेख्ने गर्छौँ। अहिले फेरि म मेटाएर फेरि अर्को फर्मुलाको पार्टमा लिएर आइरहेको छु। फर्मुलाको बाटोमा जाने गर्छु, होइन? यो पनि एकदम महत्त्वपूर्ण भिभी आइरहेको छ, किनभने विगत इयरमा हामी हेर्छौँ भने यही फर्मुलाको प्याटर्नमा हामीलाई हिसाब सोधेको थियो, ठिक छ? त्यही भएर हामी यसलाई अझै विस्तृत तरिकाले बुझ्न हामी कोसिस गर्छौँ। जस्तै हेर्नुहोस्, यहाँ हामीलाई सोधिरहेको छ नेट चार्ज अफ। यसको मतलब के हुन्छ नि, जस्तै के हुन्छ कि हामी कहीँ लगानी गरेको हुन्छ भने त्यहाँ डुब्ने सम्भावना हुन्छ, त कति डुबिरहेछ त्यही नै हाम्रो के हो त? नेट चार्ज अफ हो, जसको फर्मुला हाम्रो के हुन्छ त? ग्रस चार्ज अफ हुन्छ अनि माइनस के हुन्छ त? रिकभर एमाउन्ट हुन्छ। यसको अर्थ के हुन्छ नि, जस्तै कति डुब्यो, होइन? अनि कहिलेकाहीँ के हुन्छ नि, डुबेको एमाउन्ट चाहिँ रिकभर भइहाल्छ कि आइहाल्छ। जस्तै मानिदिनुहोस् कि 50 मिलियन डुबिरहेछ, होइन, या 50 लाख डुबिरहेछ। 50 लाख डुब्ने बेलामा 30 लाख रिटर्न आयो, त 30 लाख रिटर्न आयो भने हामी घटाइदिन्छौँ। रियलमा हाम्रो डुबियो कति? 20 लाख डुबियो। त्यही हाम्रो के हो त? नेट चार्ज अफ हो, ठिक छ? अर्को यो फर्मुला एकदम भिभी आइरहेको छ, आरटीको formula R0 minus GT plus PT plus RT हुन्छ। यो आरटी के हो, R0 के हो, जिटी के हो, पिटी के हो, आरटी के हो, हामी यहाँ बुझ्ने गर्छौँ। आरटीको मतलब के हुन्छ? Impairment charge for loan losses at the end of year, यहाँ इन्ड अफ इयर भनेको हुन्छ, ठिक छ? पिटीको मतलब के हुन्छ? Impairment charge for loan losses at the during the year, होइन, यहाँ छ ड्युरिङ the year. अनि अर्को चाहिँ हाम्रो impairment charge off at the beginning of nth year। यसलाई इम्पेयरमेन्टलाई नै हामी प्रोभिजन पनि भन्न सक्छौँ कि provision charge for loan losses at the के त इन्ड अफ, यहाँ दिएको हुन्छ एन्थ इयर। जस्तै अब इन्ड अफ इयरमा नि कति व्यवस्था गरेको छ, लोन लसेसको कति व्यवस्था गरेर राखेको छ, त्यही नै हाम्रो के हो त? आरटी हो, ठिक छ? अनि पिटी भनेको त्यही हो, provision for loan losses at the during the year। During the इयरमा कति व्यवस्था गरेर राखेको छ त्यो भनेको के हो त? पिटी हो। R0को अर्थ के हुन्छ? इम्पेयरमेन्ट, जसलाई हामी प्रोभिजन पनि भन्छौँ, provision charge at the beginning of the nth year, होइन? अब बिगिनिङ स्टार्टिङ इयरमा उसले चाहिँ कति व्यवस्था गरेर राखेको छ त्यो भनेको चाहिँ हाम्रो के हो त? R0 हो। अनि जिटी भनेको थाहा छ, gross charge for nth year यो, होइन? यति नम्बरमा चाहिँ हाम्रो कति डुबिरहेछ, होइन, कति लोन डुबिरहेछ, त्यही नै हाम्रो के हो त? ग्रोस चार्ज हो। आरटी भनेको रिकभर कति भयो त, जति डुब्नेवाला थियो कि रियलमा त्यति डुबियो त, त्यति मध्ये कति रिटर्न आयो त, जति रिटर्न आउँछ रिकभर हुन्छ, त्यही नै हाम्रो के हुन्छ त? आरटीको भ्यालु हुन्छ।
यस्तो प्रकारको हामी हिसाब पनि गर्ने गर्छौँ, जुन चाहिँ विगत इयरमा सोधेको थियो। सेम टु सेम यही प्याटर्नको हिसाब थियो, हामी गर्छौँ, अहिले नै हामी त्यो पनि गर्ने गर्छौँ। अर्को फर्मुलाको बाटो रहेको छ 14 नम्बर होइन। यसमा चाहिँ हामीलाई यो पनि हाम्रो भिभिआई नै रहेको छ होइन। यस्तो प्रकारको यो प्याटर्नमा पनि हामीलाई हिसाब सोधेको छ, जसको फर्मुला हाम्रो के हुन्छ त? यहाँ सबभन्दा पहिला हामीलाई निकाल्नुपर्छ calculation of total required loan rate हामीलाई निकाल्नुपर्छ। यो टोटल रिक्वायर्ड लोन रेटको यो सबै भइहाल्छ के। अब जस्तै कुनै पनि संस्थाले यदि लगानी गरिरहेछ भने, लोन लगानी गरिरहेछ भने के अब त्यो लगानी यस्तै त गर्दैन, कहीँ न कहीँ रिटर्न आउनुको लागि लगानी गर्छ। अब त्यहाँ जुन सेक्टरमा त्यो लगानी गरेको छ भने त्यहाँबाट उसले के कति इन्ट्रेस्ट पाइरहेछ त, त्यो हामी फाइन्ड आउट गर्छौँ। त कुनै पनि मध्यस्थकर्ताले यदि कुनै पनि फर्ममा या कुनै पनि व्यक्तिलाई लोन लगानी गरिरहेछ भने त्यहाँबाट उसले के कति इन्ट्रेस्ट पाइरहेछ त, लोन लगानी गर्नुभन्दा पहिला उसलाई केही न केही खर्च लागेको हुन्छ। पहिला त्यो आफ्नो खर्चलाई जोड्छ अनि त्यो खर्चलाई जोडेर तब आफ्नो क्यापिटल चार्जलाई जोडेर तब चाहिँ के गर्छ त, कर्जा प्रवाह गर्छ। त्यही नै हाम्रो उसको लागि के हुन जान्छ त, इन्ट्रेस्ट हुन जान्छ। यो होइन कि यस्तै इन्ट्रेस्ट भनिदिन्छ हँसुवाको तालमा, त्यस्तो भन्न मिल्दैन। पहिला त्यो आफ्नो खर्चलाई वहन गराउँछ, खर्च कति हुन्छ त्यो खर्चको पर्सेन्टेजलाई जोड्छ, त्यसपछि आफ्नो क्यापिटलको चार्जलाई जोड्छ, तब उसलाई इन्ट्रेस्ट बताउने गर्छ कि यति म इन्ट्रेस्ट लिन्छु भनेर। यहाँ पनि त्यही हो कि हामीलाई यहीँ क्यालकुलेसन गर्नु छ टोटल रिक्वायर्ड लोन रेट कति चाहिँ लोन रेट हो त त्यहाँ। त सबभन्दा पहिला उसको फन्ड जारी गर्नमा कति कस्ट लागेको छ त्यो त्यसको यहाँ पर्सेन्टेज हुन्छ। प्रोभिजन फर लोन लसेस, अब डुब्ने पनि सम्भावना हुन्छ भने त्यसको लागि पनि केही रकम चाहिँ व्यवस्था गरेको हुन्छ, केही सर्टेन पर्सेन्टेज चाहिँ व्यवस्था गरेर राखेको हुन्छ, त्यो पनि उसको कहीँ न कहीँ खर्च नै हुन्छ। त्यही भएर प्रोभिजन फर लोन लसेस हुन्छ। अर्को भनेको हाम्रो डाइरेक्ट एक्सपेन्सेस हो। डाइरेक्ट एक्सपेन्सेस भनेको कर्जा लगानी गर्नमा लागेको खर्च नै हाम्रो के हो त, डाइरेक्ट एक्सपेन्सेस हो। इन्डाइरेक्ट एक्सपेन्सेस पनि हुनसक्छ, इन्डाइरेक्ट एक्सपेन्सेस जोड्नु होला। अर्को भनेको ओभरहेड पनि हुनसक्छ, इन्डाइरेक्टको अर्को नाम ओभरहेड पनि हो। यो सबै उसको लागि के हो त, खर्चहरू हो। यति खर्चहरू हामी जोड्छौँ भने जुन भ्यालु आउँछ त्यो total charge before capital charge, यो यस्तो प्रकारको चार्ज हो जसमा अहिले हाम्रो क्यापिटल चार्ज जोडेको छैन, त्यही भएर हामी यसलाई के भन्छौँ त, बिफोर क्यापिटल चार्ज भन्ने गर्छौँ। अब यसमा चाहिँ एड गर्छ क्यापिटल चार्ज। जस्तै मानिदिनुहोस् कि कस्ट अफ फन्डमा लागेछ 20 रुपियाँ होइन, 20% या 2% यसमा लागेको छ। प्रोभिजन फर लोन लस 1% छ, डाइरेक्ट एक्सपेन्सेस 1%, सबै 1-1% छ भने यो 1 2 3 4वटा यो अनि 2% 6% हाम्रो के भयो त, total charge before capital charge आयो होइन, जसमा चाहिँ हाम्रो 6% लागेको छ। अब यति त उसको खर्च भयो। अब आफ्नो क्यापिटलको रियलिटीमा चार्ज कति छ त्यो प्लस गरेर तब चाहिँ के गर्छ त, लोन प्रवाह गर्ने गर्छ। त्यहाँ आफ्नो क्यापिटल चार्ज जोड्छ, जस्तै मानिदिनुहोस् 4% क्यापिटल चार्ज पनि छ उसको, त 6% बिफोर क्यापिटल चार्ज अनि क्यापिटल चार्ज 4% जोडिदिन्छ भने रियलिटीमा उसँग इन्ट्रेस्ट कति लिन्छ त, 10% लिने गर्छ। त्यही नै हाम्रो के हो त, टोटल रिक्वायर्ड लोन रेट हो। अनि क्वेसनमा हाम्रो क्यापिटल चार्ज हुँदैन, क्यापिटल चार्ज हामीलाई निकाल्नुपर्छ। त्यो पनि हामी एकदम क्यापिटल चार्ज पनि निकाल्ने गर्छौँ, जसमा चाहिँ हाम्रो percentage of opportunity cost of capital हुन्छ, इन्टु चाहिँ हाम्रो के हुन्छ त, एमाउन्ट हुन्छ अनि डिभाइड बाई 1 माइनस टी हुने गर्छ। त्यो हामी हिसाब गर्ने बेलामा पनि यदि क्यापिटल चार्ज दिँदैन भने हामी त्यहाँ गराइलिन्छौँ होइन। तर यति बुझ्नुहोस् कि यो लोन रेट निकाल्नमा सबभन्दा पहिला क्यापिटल चार्जको आवश्यकता पर्छ, त्यो हामीलाई जोड्नुपर्छ। अर्को हामीलाई सोधिदिन्छ कहिलेकाहीँ इकोनोमिक भ्यालु एडेड। यो इकोनोमिक भ्यालु एडेडमा के हुन्छ भने जस्तै ब्याङ्कहरू कर्जा प्रवाह गर्छ भने एप्रुभ छ कि छैन, त्यो एप्रुभ गराउनको लागि हामी के निकाल्ने गर्छौँ त, इकोनोमिक भ्यालु एडेड निकाल्ने गर्छौँ। यदि इकोनोमिक भ्यालु एडेडको भ्यालु यदि प्लसमा आयो भने त्यो ब्याङ्कको पर्फर्मेन्स जुन एप्रुभ हुन्छ। यदि इक्विटी होइन इकोनोमिक भ्यालु एडेडको भ्यालु यदि माइनसमा आयो भने त्यो चाहिँ एप्रुभ हुँदैन भने हामीलाई त्यहाँ लेख्नुपर्छ। त्यही भएर यो इकोनोमिक भ्यालु एडेड निकाल्नु छ भने त्यसको फर्मुला हाम्रो के हुन्छ, adjusted earning minus opportunity cost of capital होइन, adjusted earning minus opportunity cost of capital, यो फर्मुला हुन्छ। अब हेर्नुहोस्, हामीलाई यो एडजस्टेड अर्निङ पनि निकाल्नुपर्छ, अपर्च्युनिटी कस्ट अफ क्यापिटल पनि निकाल्नुपर्छ। यसको सर्टेन पर्सेन्टेजहरू हुन्छ, त्यो हामी काटेर पनि त्यहाँ गर्न सक्छौँ होइन। यो हामी हिसाबमा पनि एकदम विस्तृत तरिकाले बनाउँछौँ अनि त्यहाँ पनि बुझ्ने गर्छौँ। यहाँ एडजस्टेड अर्निङ हामी कसरी निकाल्छौँ? एडजस्टेड अर्निङको अर्थ के हुन्छ नि, आफ्नो लगानी गर्ने सम्बन्धमा भएको खर्चलाई घटाएर आएको आम्दानी नै हाम्रो के हो त, एडजस्टेड अर्निङ हो। जस्तै इन्ट्रेस्ट इन्कम आउँछ, इन्ट्रेस्ट इन्कममा हाम्रो भएको खर्चहरू के के हुन सक्छ त, त्यो हामी घटाउने गर्छौँ। त total charge before capital charge हामी घटाइदिन्छौँ, त्यति चार्ज लागेको छ जुन यहाँ आएको हुन्छ त्यति हामी घटाइदिन्छौँ। अनि घटाइसकेपछि जुन भ्यालु आउँछ त्यो भ्यालु हाम्रो भइहाल्छ इन्ट्रेस्ट इन्कम बिफोर ट्याक्स होइन। अब बिफोर ट्याक्स आयो भने ट्याक्सलाई घटाउनु पर्यो, ट्याक्स हामी घटायो भने जुन भ्यालु आउँछ त्यही नै के हुन जान्छ, एडजस्टेड अर्निङ हुन्छ। अनि यही एडजस्टेड अर्निङको भ्यालु हामी लेख्छौँ। अपर्च्युनिटी कस्ट अफ क्यापिटलको यही सर्टेन पर्सेन्टेज हुन्छ, त्यो सर्टेन पर्सेन्टेज हामी इक्विटीबाट काटेर यहाँ लेखेर अनि हिसाबले सोल्भ गर्ने गर्छौँ। त्यो हामी हिसाबमा नै सिक्ने गर्छौँ। अब हामी के गर्छौँ त, यसैको रिलेटेड हामी विगत इयरमा सोधेको क्वेसनलाई यहाँ सोल्भ हामी गर्ने गर्छौँ। अब हामी चाहिँ जुन विगत इयरमा क्वेसन सोधेको थियो होइन, त्यही क्वेसनलाई हामी गरेर यो च्याप्टरलाई अझै विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। जस्तै यहाँ क्वेसनमा भनिरहेछ, क्वेसन चाहिँ ओल्ड is गोल्डको क्वेसन नम्बर 2 हो, न्यू ओल्ड is गोल्डको होइन। यो चाहिँ 2079 सालको क्वेसन नम्बर 13 मा आएको थियो। यसलाई पहिला हामी बुझ्छौँ होइन। A commercial bank has 300 million in the reserve for loan losses account होइन। एउटा कमर्सियल ब्याङ्क छ, उसले चाहिँ 300 मिलियन चाहिँ रिजर्भमा राख्न खोजेको छ होइन। एमाउन्टलाई के गर्न, रिजर्भमा, रिजर्भ फर लोन लस एकाउन्टमा राख्न खोजेको छ। कति amount? 300 million. On its balance sheet and its management has decide that a minimum adequate reserve Rs 280 million. जबकि म्यानेजमेन्टले डिसाइड के गरेको छ कि कमसे कम होइन 280 मिलियन रिजर्भमा हुनु पर्यो। जस्तै कमर्सियल ब्याङ्कले कति राखेको छ रिजर्भमा? 300 राखेको छ। तर म्यानेजमेन्टले डिसाइड के गरेको छ कि होइन कमसेकम 280 मिलियन रिजर्भमा हुनु पर्यो। तर कमर्सियल ब्याङ्कको अनुसार होइन त्यो कति राखेको छ? 300 मिलियन राखेको छ। तर म्यानेजमेन्टको हिसाबले कति राख्नुपर्छ? कमसेकम 280 राख्नुपर्छ, ठिक छ। त्यसपछि के भनिरहेछ million, now assume that Rs 25 million of loan are uncollectible and bank management charge this loan off होइन। अब जतिले ब्याङ्क सोचेको थियो नि यति राख्नको लागि 300 मिलियन, रिजर्भमा त 300 मिलियन राख्न सोचेको थियो। अब यो 300 मिलियनबाट के भयो त? 25 मिलियन चाहिँ अनकलेक्टेबल भयो कि 25 मिलियन मिलेन, 25 मिलियन आएकै छैन। कमर्सियल ब्याङ्कको अनुसार रिजर्भमा कति एमाउन्ट हुनु पर्यो? 300 मिलियन हुनु पर्यो। 300 मिलियनमा 25 मिलियन पाएको छैन कि अनकलेक्टेबल छ, 25 मिलियन आएको छैन। कमर्सियल ब्याङ्कको अनुसार रिजर्भमा 300 मिलियन हुनु पर्यो। 300 मिलियन मध्ये 25 मिलियन चाहिँ अनकलेक्टेबल छ भने अहिले ब्याङ्कमा कति रिजर्भमा छ त? जब 300 राख्नु थियो, 300मा 25 मिलियन छैन भने 275 नै छ, 275 छ नि त रिजर्भमा। त 275 रिजर्भमा छ, तर यहाँ हामीलाई कमसेकम कति राख्नु पर्यो? 280 राख्नु पर्यो होइन। Required reserve for loan loss कति राख्नु पर्यो? 280 मिलियन राख्नु पर्यो। हामी व्यवहारमा पनि यसलाई बुझ्न सक्छौँ कि राख्नु थियो 300, 300 रुपियाँ, 300 मिलियन राख्नु थियो। अब 300 मध्ये 25 मिलियन चाहिँ अनकलेक्टेबल छ, त्यो कलेक्ट भएको छैन। त्यो रियलिटीमा कति छ त ब्याङ्कमा होइन, रिजर्भमा कति छ त? 275 मिलियन नै छ। अब त्यो 275 मिलियन छ भने हामीलाई कति राख्नु छ? 280 मिलियन राख्नु छ। त अब त्यति यो रिक्वायर्ड रिजर्भको अब जस्तै ब्याकअप गराउनु छ भने कतिले इन्क्रिज गराउनु पर्छ एमाउन्ट? 5 मिलियनले हामीले के गराउनु पर्छ? इन्क्रिज गराउनु पर्छ, तब नि 280 हुन्छ। हो, त्यही कुरा हामी निकाल्ने गर्छौँ। यो तिनवटा क्वेसन हाम्रो गिभेनमा छ होइन। Reserve for loan loss at the beginning year, जसलाई हामी R0ले भन्छौँ, 300 मिलियन छ। अनि required reserve for loan losses कति रहेको छ? आरएस 280 मिलियन रहेको छ। ग्रोस चार्ज अफ कति रहेको छ? 25 मिलियन रहेको छ। यो चाहिँ अनकलेक्टेबल एमाउन्ट हो। त अनकलेक्टेबल भनेको नै डुबेको एमाउन्ट हो। त्यो डुबेलाई हामी के भन्छौँ? ग्रोस चार्ज भन्छौँ। रियलमा रिजर्भ, अब रिजर्भमा reserve after gross charge, after भनेको यो ग्रोस चार्ज भइसकेपछि रिजर्भमा कति छ त? रिजर्भमा त हामी मानिदियौँ कि 300 मिलियन छ। त 300 मिलियनमा 25 मिलियन अनकलेक्टेबल छ भने अब 25 मिलियन अनकलेक्टेबल भइसकेपछि रिजर्भमा कति एमाउन्ट छ त? यो हामीले निकाल्नुपर्छ। त रिजर्भ आफ्टर ग्रोस चार्ज, यो ग्रोस चार्ज भइसकेपछि फेरि यही एमाउन्ट रिजर्भमा कति छ त? R0 भनेको 300, 300बाट 25 मिलियन अनकलेक्टेबल छ भने रिजर्भमा कति एमाउन्ट छ? 275 मिलियन नै के छ त? रिजर्भमा छ, 275 मिलियन छ। तर क्वेसनको अनुसार के भनिरहेको छ यो नम्बरमा?
यो त हाम्रो गिभन भयो। अनि गिभनको हिसाबले हामी रिजर्भको एमाउन्ट एक्चुअलमा पत्ता लगाइलियो कि एक्चुअलमा रिजर्भमा एमाउन्ट कति छ त? 275 नै छ। थियो 300, 300 मध्ये के भयो त? 25 मिलियन अनकलेक्टेबल नै भयो। त बाँकी कति रह्यो? 275। त अहिले रिजर्भमा, रियलिटीमा रिजर्भमा एमाउन्ट 275 मिलियन नै छ, 300 मिलियन छैन। कति मिलियन छ? 275 नै छ। हामीलाई बुझ्नुपर्छ। अब ए नम्बरमा के भनिरहेछ? How much management should increase the accrued expenses item to replenish the reserve? अब त्यही म्यानेजमेन्टको अनुसार त रिजर्भमा कति एमाउन्ट हुनु पर्यो? 280 हुनु पर्यो। तर एक्चुअलमा रिजर्भमा कति एमाउन्ट छ? 275 नै छ। तब म्यानेजमेन्टलाई कतिले फेरि इन्क्रिज गर्नुपर्छ त? 5 मिलियनले इन्क्रिज गर्नुपर्छ। त्यही हामी यहाँ निकालिदिन्छौँ। ए नम्बरमा required increase in accrued expenses is equal to required reserve हामीलाई 280 छ, होइन? रिक्वायर्ड रिजर्भ कति? 280 माइनस रिजर्भ आफ्टर चार्ज, होइन? यो आफ्टर ग्रस चार्ज भइसकेपछि रिजर्भमा कति एमाउन्ट छ? 275। त चाहियो कति? 5 मिलियन चाहियो, होइन? 5 मिलियनले के गराउनु पर्छ? इन्क्रिज गराउनु पर्छ। यहाँ जुन हाम्रो ए नम्बरमा एन्सर दिएको छ नि 275 मिलियन, यो भनेको हाम्रो रिजर्भ आफ्टर ग्रोस चार्जको भ्यालु दिएको छ। यो यहाँ मिस्टेक गरेको छ। ए नम्बरको एन्सर चाहिँ रियलिटीमा कति हुनु पर्यो? 5 मिलियन हुनु पर्यो। व्यवहारमा हामी बुझ्यौँ भने ब्याङ्कले भन्यो त्यो रिजर्भमा 300 मिलियन राख्नको लागि, होइन? अनि ब्याङ्कको म्यानेजमेन्टले डिसाइड के गरेको थियो? कमसेकम 280 मिलियन हुनु पर्यो। अब रिजर्भमा थियो 300 एमाउन्ट, 300 मध्ये के भयो त? 25 मिलियन अनकलेक्टेबल भयो। त रिजर्भमा 275 नै छ, तर म्यानेजमेन्टको अनुसार कमसेकम कति गर्नु पर्यो? 280 गर्नु पर्यो। हामीसँग कति? 275। त्यसको मतलब 5 मिलियनले इन्क्रिज गराउनु पर्छ त्यो म्यानेजमेन्टलाई, होइन? त्यही भएर त्यो म्यानेजमेन्टले कतिले इन्क्रिज गराइरहेछ? 5 मिलियन इन्क्रिज गराउँछ। तब चाहिँ के हुन्छ त? रिक्वायर्ड रिजर्भ फर लोन लसेसको बराबर चाहिँ एमाउन्ट पुग्ने गर्छ, यही भनिरहेछ। यदि हामी व्यवहारिकमा बुझ्छौँ भने यस्तो बुझ्छौँ, हिसाबको अनुसारमा बुझ्नु छ भने यो रिजर्भ फर लोन लसेसलाई हामी R0 भन्छौँ, अनि रिक्वायर्ड रिजर्भ फर लोन लसेसलाई RT भन्छौँ, अनि ग्रस चार्जलाई GT भन्ने गर्छौँ। रिजर्भ आफ्टर ग्रस चार्जको फर्मुला भइहाल्छ R0 minus GT। R0को भ्यालु 300 अनि GTको भ्यालु 25, घटायो भने 275 मिलियन हुन्छ। अनि required increase in accrued expenses हामी निकाल्छौँ भने required reserve minus reserve after charge हुन्छ। रिक्वायर्ड रिजर्भ कति हुनु पर्यो? कमसेकम 280 हुनु पर्यो। अनि हामीसँग कति छ त? 275 छ। त रियलिटीमा 5 मिलियन अहिले कमी छ। त्यति एमाउन्ट नै हामीले के गराउनु पर्छ? इन्क्रिज गराउनु पर्छ। यस्तो हामी बुझ्छौँ। अर्को बी नम्बरमा के भनिरहेछ? Suppose the bank management charge off 35 million। Charge off भन्छ भने त्यो डुबेको एमाउन्ट हो, जसलाई हामी ग्रस चार्ज अफ भन्छौँ। GTको भ्यालु 35 मिलियन छ। यो यति डुब्नेवाला छ। के छ त? डुब्नेवाला छ। तर एन्ड रिकभर 25 मिलियन, जबकि 25 मिलियन के भयो त? रिकभर भयो। त रियलिटीमा कति डुब्यो? डुब्नु थियो 35, जसमध्ये 25 आइ नै हाल्यो भने यसको मतलब 10 मिलियन डुबिहाल्यो। त डुब्नेलाई जहिले पनि माइनसमा लेख्नु होला, ठिक छ? त net charge off is equal to what we have? Net charge अफको formula के हुन्छ त? डुबियो कति माइनस GT। माइनसको सङ्केत हुन्छ डुबियो, माइनसको सङ्केत के हुन्छ? डुबियो। आयो कति? आउनुको हाम्रो प्लस पोइन्ट हुन्छ, ठिक छ? डुबियो यति, आयो यति। भनाइ गर्दा 35 डुब्नेवाला थियो, 25 आयो भने रियलिटीमा कति डुबियो? 10 मिलियन डुबियो। हामी यस्तो लेख्न सक्छौँ, होइन? अर्को चाहिँ हाम्रो सी नम्बरमा के भनिरहेछ? What will the amount of net charge? यही हो। बी नम्बरमा नेट चार्ज सोधिरहेछ। नेट चार्जको फर्मुलाको हिसाबले हामी जान्छौँ भने डुब्नुको माइनस GT बनिन्छ अनि प्लस भनेको RT हुन्छ। फर्मुला हामी लगायो भने माइनस 10 मिलियन आइ नै हाल्यो, होइन? अर्को सी नम्बरमा के भनिरहेछ? What will the provision for loan losses, होइन? प्रोभिजन फर लोन लसेस भन्छ भने PT निकाल्नु छ, होइन? PT हामीले निकाल्नु छ। Calculation of provision for loan losses for the current year भन्छ, this year भन्छ या करेन्ट इयर भन्छ भने भनेको PT हो। त PTको फर्मुला हामीले स्पेसल थाहा छैन, तर RTको फर्मुला हामी भर्खर लेखेको थियो, होइन? RTको फर्मुला के हुन्छ त? R0 minus GT plus PT plus RT हुन्छ। RTको भ्यालु अलरेडी यहाँ छँदैछ 280 मिलियन। R0को भ्यालु अलरेडी छ हामीसँग 300। अनि बाँकी कुरा के भनिरहेछ नि यसैमा? Minimum adequate reserve for loan losses assuming that amount of gross charge off and recover amount will be part B। B को अनुसार नै बाँकी भ्यालुहरू लिनु छ। त ग्रस चार्ज भनेको 35 मिलियन बीमा छ नि त, 35 मिलियन छँदैछ। अनि रिकभर एमाउन्ट पनि बीमा छ, कति? RTको भ्यालु 25 मिलियन छँदैछ। PT हामी मजाले निकाल्न सक्छौँ। RTको ठाउँमा 280, R0को ठाउँमा 300, GTको ठाउँमा यहाँको 35, PT निकाल्नु छ। RT भनेको यहीँको 25, किनभने क्वेसनमा नै भनेको छ, बी नम्बरको लिनु छ। GT र PT RTको भ्यालु सानो RT, होइन?
अब यसलाई हामी जोड घटाउ गऱ्यो भने कति आयो? माइनस 10 मिलियन आइ नै हाल्छ। किन? किनभने यो 300 माइनस 35 प्लस 25 छ, त 325बाट माइनस 25 घटायो भने 290 हुन्छ, 290 प्लस पिटी हुन्छ। यहाँ छ 280, यो 280मा 290 आएर माइनस गऱ्यो भने पिटीको भ्यालु आउँछ। There four पिटीको भ्यालु कति हुन्छ? माइनस 10 मिलियन आउने गर्छ। यस्तो पनि छ, नत्र हामी स्पेसल पनि फर्मुला यसबाट बनाउन सक्छौँ। यो पिटीको फर्मुला हामी मजाले बनाउन सक्छौँ। किन? किनभने आरटीमा होइन, आरटीमा यो आर जिरोले पनि गएर के गर्छ? माइनस गर्छ। यो जिटी जुन छ त्यो गएर प्लस गर्छ, अनि यो जुन आरटी छ त्यो गएर के गर्छ? माइनस गर्छ। यस्तो पनि हामी गर्न सक्छौँ। आरटीको भ्यालु कति छ? 280 छ। 280 माइनस are जिरोको भ्यालु कति छ? 300 छ, प्लस जिटीको भ्यालु कति छ यहाँ? 35 छ, 35 अनि माइनस आरटीको भ्यालु कति छ? 25। यहाँ हामी डाइरेक्ट पनि निकाल्न सक्छौँ स्पेसल फर्मुला लगाएर पिटीको। यो हामी गऱ्यौँ भने कति आउँछ? 280 प्लसमा छ, 35 पनि प्लस हो, त 280 अनि 35 कति हुन्छ त? 280 35 जोड्यो भने 300 कति हुन्छ यो? 80 अनि 20 100 होइन, 315 हुन्छ। 315 अनि माइनस हामी गऱ्यौँ भने 325 माइनस हुन्छ। अब 315बाट माइनस 325 गयो भने माइनस 10 मिलियन हुने गर्छ। हामी यस्तो पनि डाइरेक्ट निकाल्न सक्छौँ, एन्सर चाहिँ हाम्रो सेम नै आउँछ। यो भयो हाम्रो क्वेसन नम्बर 2। अब हामी यो क्वेसन नम्बर 3, क्वेसन नम्बर 4 होइन, हामी नभए नेक्स्ट भिडियोमा आउने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो थर्ड इयर विद्यार्थीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस् नमस्ते, धन्यवाद।